मलाई चाहिँ असाध्यै मनपर्छ कि माला बच्चैदेखिबाट भक्तहरू, धेरै नै मलाई मनपर्छ। मैले सधैँभरि लगाइरहने माला चाहिँ यो माला चाहिँ यति चाहिँ सधैँ लगाइरहन्छु। यति माला चाहिँ कहिले नि खोल्दिनँ, हेर्नुहोस् है। यति चाहिँ कहिले नि खोल्दिनँ, हेर्नुहोस्। यो सधैँभरि लगाइरहने माला हेर्नुहोस् न, यो भगवान् पछिकै माला लगाइराखेको छु मैले। हेर्नुहोस्, माता भगवती आमालाई मुङ्गा मनपर्छ होइन, अनि गणेशलाई पनि मुङ्गा नै मनपर्छ। गणेशको पनि सिद्धि प्राप्त हुन्छ मुङ्गा लगाएपछि, अनि माताको पनि सिद्धि प्राप्त हुन्छ यो मुङ्गा लगाएपछि। एकदम बोलेका कुराहरू सिद्धि प्राप्त हुन्छ। यो मुङ्गा लगाउनुको कारण त्यो हो। हेर्नुहोस्, आफूले बोलेका कुरा जति सबै क्याच भएर दिमागमा बस्छ के। हेर्नुहोस् है, एकदमसँग चाहिँ यो अब सरस्वती माता भगवती आमाको सिद्धिको माला यो। हेर्नुहोस्, किन लाएको यत्रो माला भन्नुहुन्छ। यो चाहिँ अब भगवती आमा लक्ष्मीको हेर्नुहोस् है, कमलगट्टाको माला। अनि त्यहाँबाट शिव भगवानको चाहिँ माला यो, अब यो ढुङ्गाको माला के, यो चाहिँ अब भगवान परमात्मालाई मनपर्ने माला। कति धेरै लगाएको भन्नुहुन्छ भनेर चाहिँ है। अब यो तुलसीको माला, अब कृष्ण भगवान नारायण हरिको तुलसीको माला भइगयो होइन। अनि त्यहाँबाट यो माला चाहिँ किन लगायो होला भन्नुहुन्छ भने मैले यो लगाएको बच्चादेखिबाट लगाएको, यो मेरो बुवा आमाले लगाइदिनु भएको माला यो। यो तिनमुखे रुद्राक्ष हेर्नुहोस् है। यो अब यो भगवान परमात्मा काली मातालाई मनपर्ने। त्यसै कारणले यो शरीर भने मूर्ति हो के भक्तहरू, यो शरीर मूर्ति हो। अनि यसमा चाहिँ सबै कुरा चाहिन्छ नि त, त्रिशूल पनि छ, घन्ट पनि छ, सबै चाहिन्छ कि। त्यसै कारणले गर्दा यो माला चाहिँ सधैँभरि लगाइरहने माला हो कि यति चाहिँ। अनि त्यही कारणले गर्दा यो माला चाहिँ पूजा गर्दाखेरि लगाइरहनुपर्छ। यो पूजा गर्ने बेलामा चाहिँ जहिले पनि मैले लगाइरहने माला चाहिँ यो हेर्नुहोस् है, यो दुईवटा चाहिँ पूजा गर्दाखेरि लगाइरहनुपर्छ जहिले पनि। यसमा 33वटा छ, यसमा चाहिँ 64वटा छ कि। यो चाहिँ लगाइरहने माला जहिले पनि पूजा गर्दाखेरि। अरू आज चाहिँ यो शिव भगवान परमात्माको विशेष दिन भए भएर अनि सबै लगाएको कि मलाई असाध्यै मनपर्छ। यत्तिकै लगाएरै पशुपति जान्छु होला सायद आज म। यत्तिकै माला लगाएर नै पशुपतिनाथको चाहिँ दर्शन गर्न जान लागेको छु म भक्तहरू। यति माला लगाएर, यो सबै लगाएर जाने हो कि अझै बढी थप्छु कि, टन्नै छ माला अझ पनि। यो सबै अब लगाएर अनि सट्टकन चाहिँ ऊ त्यो घुङ्रा लगाएर अनि म पशुपति जान्छु कि। ऊ त्यो घुङ्रा नि छ हेर्नुहोस् त, ऊ शिवको, शिव भगवान परमात्मा। मलाई पशुपतिनाथ पनि आउनुहुन्छ नि त होइन, पशुपतिनाथ पनि आउनुहुन्छ। अनि त्यही भएर त्यो घुङ्रा लगाएर यति लगाएर अनि त्रिशूल बोकेर चट्ट चाहिँ अनि आनन्दसँग चाहिँ पशुपतिनाथको दर्शन गर्न जान्छु कि म। मलाई बच्चादेखिबाट आएको माता हो नि त, माता भगवती आमा काली। 7 वर्षमा आसन लिएर बसेँ मैले, बुझ्नुभयो? 7 वर्षको उमेरदेखिबाट आसन लिएर बसेँ मैले माता भगवती आमाको। भक्तहरू, अहिले आसन लिएर बसेको नि 42 वर्ष भयो कि, बुझ्नुभयो नि?